श्री हरि जय श्रीमन नारायण। म आज उपस्थित भएको छु तपाईहरुका सामनेमा कुशे औँसी यानि कि बुबाको मुख हेर्ने दिन। भोलि बुबाको मुख हेर्ने दिन 7 गते भदौ 7 गते शनिबारका दिन बुबाको मुख हेर्ने दिन परेको छ। यो बुबाको मुख हेर्ने दिन कति बजेर कति मिनट जाँदा मुख हेर्दा अत्यन्त शुभ हुन्छ, तपाईलाई आशीर्वाद प्राप्त हुन्छ, कति बजे शुभ साइत छ, कति बजे अशुभ साइत छ, कति बजे चाहिँ हेर्न हुँदैन, कति बजे हेर्दा अत्यन्त राम्रो हुन्छ भनेर मैले जानकारी गराउनेछु। बुबाको मुख हेर्ने भने यतिकै यसो हेर्ने, जुर्क उठेर हेर्ने, त्यो हेर्ने त जहिले हेरिरहनु भएको छ त्यसलाई न साइत न के, तर विशेष विधिवत रूपमा चाहिँ बुबाको मुख हेर्ने दिन कति बजेर कति मिनट जाँदा शुभ साइत हुन्छ भनेर मैले भोलिको शुभ साइत लिएर उपस्थित भएको छु। बुबाको मुख हेर्ने दिन रहेको छ, विशेष गरी मोतीराम भट्ट जन्म जयन्ती पनि रहेको छ, कुशे औँसी पर्दछ। 2082 सालको भदौ 7 गते शनिबारका दिन अगस्त 23 तारिक 2025मा बुबाको मुख हेर्ने दिन रहेको छ। भदौ कृष्ण औँसीका दिन गरिन्छ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु हुनेछ। साथसाथमा सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। सर्वप्रथम त यो कुशे औँसी 11 बजेर 52 मिनट जाँदासम्म औँसी तिथि लाग्नेछ। तदुपरान्त प्रतिपदा तिथि लाग्नेछ। सूर्योदय बिहानको 5 बजेर 38 मिनटमा हुनेछ भने सूर्यास्त बेलुकाको 6 बजेर 33 मिनटमा हुनेछ। यस्तै गरी यो अमावस्या तिथिको दिनमान जम्मा 12 घण्टा 55 मिनट 24 सेकेन्ड रहनेछ। नेपाल सम्मत 1145, नक्षत्र मघा नक्षत्र रहेको छ 1 बजेर 8 मिनटसम्म, त्यस उपरान्त नक्षत्र परिवर्तन हुनेछ। करण नागकरण रहेको छ भने परिघ योग रहेको छ। चन्द्रोदय तपाईको बिहान 5 बजेर 26 मिनटमा, चन्द्रास्त तपाईको 6 बजेर 44 मिनटमा हुनेछ। यस्तै गरी चन्द्रमा सिंह राशिमा रहेका छन्। तदुपरान्त सिंह राशिलाई परिवर्तन गर्नेछन् चन्द्रमाले 7 बजेर 35 मिनट पछाडि बेलुकाको समयमा सिंह राशिलाई छोडेर कन्या राशिमा जानेछन्। यो त भयो कुरो मैले जानकारी गराएँ भोलिको दिन यानि कि कुशे औँसीको दिन बुबाको मुख हेर्ने दिन के के कस्तो कस्तो रहन्छ भनेर। अब कुरो गरौँ साइतको, कति बजेर कति मिनट जाँदा बुबाको मुख हेर्नु अत्यन्त राम्रो हुन्छ। आफ्ना बुबा, जसका बुबा हुनुहुन्छ उहाँहरूले आफ्ना बुबाको मुख हेर्ने दिन रहन्छ। बुबालाई मिठो मसिनो भोजन गराएर अनि त्यहाँबाट आफूले सकेको केही कुराहरू बुबालाई प्रदान गरेर अनि बुबाको आरती पुष्पाञ्जली आदि गरी मुख हेर्ने गरिन्छ। यस्तै गरी मुख हेर्नु भनेको के हो त भन्दा पिताजीलाई सुन्दर ढङ्गले भोजन गराउने, जसको बुबा हुनुहुन्न उहाँहरूले पनि पिताजी सम्झिएर कुनै वृद्ध व्यक्तिलाई भोजन गराउने गरिन्छ। वृद्ध व्यक्तिलाई कतिजनाले वृद्धाश्रममा गएर पनि भोजन गराउनुहुन्छ। मनकामना धाममा रहेको मनकामना सन्यास आश्रममा रहनुहुने वृद्ध वृद्ध माताहरूलाई पनि कति धेरैले भोजन गराउनुहुन्छ। यस्तै गरी आफूले सकेको कुरो गरिब दुखीलाई प्रदान गर्नु, आफ्ना माता पिता हुनुहुन्न बुबा आमा हुनुहुन्न भनेदेखि कसैलाई दियो भने जुन व्यक्तिले प्राप्त गर्दछ खान दिएको कुरो मिठोसँग खाएर आहा भनिदियो भने, खुसी भइदियो भने तपाईका माता पिता अत्यन्त खुसी हुनुहुन्छ भन्ने गरिन्छ। यसैले बुबाको मुख हेर्ने दिन सर्वप्रथम त हजुरको भोलि बिहान यानि कि 7 गते बिहानको दिन 5 बजेर 38 मिनटदेखि 7 बजेर 15 मिनटसम्मको बेला राम्रो छैन। यो चाहिँ काल बेला रहन्छ, यसैले यो समयलाई राम्रो मानिएको छैन। सबैभन्दा राम्रो समय के रहन्छ, कति बजे रहन्छ त भन्नुहुन्छ भने दोस्रो बेला जो 7 बजेर 15 मिनट जाँदादेखि 8 बजेर 52 मिनट जाँदासम्मको बेला शुभ बेला रहन्छ। यसैले 7 बजे 7 गतेको दिन 7:15 देखि 8:52 सम्म यो मुख हेर्ने कर्म अथवा कुनै पनि कर्म गर्नु अत्यन्तै राम्रो रहन्छ। यस्तै गरी तृतीय बेला रहेको छ रोग बेला, 8:52 देखि 10:29 बजेसम्म चाहिँ रोग बेला छ। यो समयमा पनि हेर्यो भनेदेखि रोग व्याधहरू बढ्न सक्छ भनेर भनिन्छ। यसैले 8:52 देखि 10:29 सम्मको समय राम्रो छैन। चतुर्थ समय 10:30 देखि 12 बजेर 6 मिनट जाँदासम्म उद्वेग बेला रहन्छ, यो पनि राम्रो बेला होइन। 12:06 देखि 1 बजेर 43 मिनट जाँदासम्म चर बेला रहन्छ, यो पनि राम्रो समय छैन।
यस्तै गरी अर्को 1 बजेर 43 मिनटदेखि 3 बजेर 20 मिनटसम्म भने लाभ बेला रहेको छ। यो अत्यन्तै राम्रो रहन्छ। 1 बजेर 43 मिनटदेखि 3 बजेर 20 मिनट जाँदासम्म राम्रो रहन्छ। पहिलो बेला रहेको छ 7 बजेर 15देखि 8:52सम्म शुभ बेला रहेको छ। 7:15देखि 8:52सम्ममा हेर्न पाउनु भएन तपाईँले भनेदेखि दोस्रो समय 1 बजेर 43 मिनटदेखि 3 बजेर 20 मिनटसम्ममा हजुरले हेर्नुभयो भने राम्रो हुन्छ। त्यो पनि भएन भनेदेखि 3:20देखि 4 बजेर 56 मिनटसम्म अमृत बेला रहेको छ। भनेको सबैभन्दा शुभ बेला भनेको कति बेला हो त भन्नुहुन्छ भनेदेखि 7 बजेर 15 मिनट जाँदादेखि 8 बजेर 52 मिनट जाँदासम्मको बिचमा हेर्न भ्याउनुभयो भने ठिकै छ, त्यो बेला अत्यन्तै राम्रो। होइन भ्याउनु भएन भने 1 बजेर 43 मिनटदेखि तपाईँले 4 बजेर 56 मिनट जाँदासम्म दिउँसोको समयमा आफ्ना बुबाको मुख हेर्नुभयो भने अत्यन्तै राम्रो रहन्छ। त्योभन्दा उपरान्तको समय पनि त्यति राम्रो छैन। त्योभन्दा माथि गइसकेपछि तपाईँले 6 बजेर 33 मिनटदेखि 7 बजेर 57 मिनटसम्मलाई राम्रो मानिएको छ। अनि त्योभन्दा माथि गइसकेपछि हजुरले त्यहाँभन्दा माथिको समय राम्रो छैन। कि त हजुरले बेलुकाको समयमा 6 बजेर 33 मिनटदेखि 7 बजेर 57 मिनटसम्म हेर्नुहोला, कि दिउँसोको समयमा हजुरले 1 बजेर 43 मिनटदेखि 4 बजेर 56 मिनटसम्म, कि त बिहानको समय 7 बजेर 15 मिनटदेखि 8 बजेर 52 मिनटसम्म राम्रो रहन्छ। यो समयमा बुबाको मुख हेर्नु अत्यन्तै शुभ रहन्छ। सबैभन्दा राम्रो बेला भनेको यही बेला हो। हजुरहरूले यो समयलाई विशेष ख्याल गरेर आफ्ना बुबाको मुख हेर्नुहोला। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै गरी कुशे औँसीको पनि सबैलाई शुभकामना। बुबाको मुख हेर्ने दिनको सबैजनालाई शुभकामना। दीर्घायु चिरञ्जीवी राखुन् भगवान श्रीहरिले। मनकामना भगवती जगदम्बिका माताको कृपा सबैजनालाई रहोस्। सबैका आफ्ना आफ्ना बुबा स्वस्थ रहनुहोस्। बुबाको आशीर्वाद हजुरहरूलाई सदा सर्वदा मिलिरहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन नारायण।